Guys, good morning. हामी चाहिँ अहिले तपाईँको सौराबाट चाहिँ यता लोथरको ड्यामतिर आज चाहिँ survey plus photography and birding है। एकजना साथी आउँदैछ, त्यही भएर यो चाहिँ न्यू ब्लग हो है। हामी आज चाहिँ धेरै दिनपछि, लगभग 7-8 दिनपछि चाहिँ हिजो पानी परेर चाहिँ आज भाप बिहान बिहान चाहिँ भाप उड्छ कि तपाईँको गर्मीको ऊ भएर। होइन गाइस, अहिले त्यो ठाउँ पुगेपछि चाहिँ मेरो यहाँ स्कुटी पनि रेडी छ, वेटिङ फर चुरामुडी दाई वेटिङमा छौँ। अब यहाँबाट निक्लिन्छौँ, लगभग 1 घन्टा जति लाग्छ होला त्यो ठाउँ पुग्नलाई। होइन गाइस, अर्को ब्लगमा भेटौँ। यता ड्याम साइडमा चाहिँ फोटो खिच्न आउँदाखेरि चाहिँ ब्रिस्टल ग्रास बर्ड फेरि भेट्यो होइन। यो चाहिँ अस्ति भर्खर म पश्चिम चितवन खिचेर आएको थिएँ। आज चाहिँ यहाँ एउटा सिङ्गल रहेछ, भाले रहेछ। यहाँ दाइ र म हामी यो लोथरको ड्यागको ड्याग चाहिँ उता पारिपट्टि छ, उस साइडमा त्यो चाहिँ ड्याग हो। ड्यागको हामी वारिपट्टि छौँ है, फार्म लाइनतिर। यो चाहिँ खेतबारीमा हो। वाटर कक पनि छ, यो सबै बाहिरबाट आउने चरा हो। यो ब्रिस्टल ग्रास बर्ड चाहिँ अलिकति लोभै हुन लाग्छ, भन्नाले धेरै कम पाउने। प्राय ग्रास लाइनहरू चाहिँ जङ्गलतिर पाउँथ्यो। अहिले चाहिँ जङ्गलमा चाहिँ के छ भने ग्रास लाइन सबै फाँडेको छ, त्यही भएर चाहिँ तिनीहरूले नेस्ट चाहिँ लाउन मिल्दैन। त्यतातिर घाँसहरू छैन, लामो घाँस चाहिन्छ यिनीहरूलाई, सिरु घाँसहरू। त्यही कारणले चाहिँ यो अहिले गाउँतिर आइरहेछ है। यहाँ दाइ जानुभयो, दाइ उड्यो, भगाइदियो तपाईँले एकदम। होइन होइन, त्यो हो र त्यो होइन। ब्रिस्टल ग्रास बर्ड चाहिँ राम्रो चरा हो है। अहिले चाहिँ फेरि ब्रिस्टल ग्रास बर्ड फेरि कराएको छ है। अब हामी चाहिँ यस्तो हेर्नु तपाईँ, यहाँ हेर्नु त, यस्तो वाइड लाइनमा यस्तो लाइनमा यस्तोमा जानुपर्छ।
रन गरेर
यो पुरै पानी हो यो, यहाँ हेर्नु त, यस्तो पानी घाँस पुरै भाँसी छ।
घाँस।
इस आया पुरै कोटीमा यस्तो भाँसीमा हिँड्नु परिरहेछ यहाँ पुरै देख्न सक्नुहुन्छ। यहाँ ड्यागतिर गेस्टहरू छ। हामीले चाहिँ यहाँ सर्चिङ फर बर्ड्स है, चराहरू चाहिँ हामी सर्च गरिरहेछौँ यो भाँसीमा। यस्तो छ पुरै। यहाँ चुरा दाई हुनुहुन्छ, चुरा दाई र म सधैँ सब्सक्राइब गरिदिनु होला। दाईको पनि युट्युब च्यानल छ, मेरो पनि युट्युब च्यानल छ है। हाम्रो चुरा दाईको कुन दाई युट्युब च्यानल हजुरको नाम के हो?
BWLCS Nepal.
ल त्यो हो है, सब्सक्राइब गरिदिनु होला हजुरहरूले। हामी चाहिँ वाइट लाइनमा चरा खोजिरहेछौँ पुरै दलदले हिलोमा। कपडा त आज हेरिन सक्नुहुन्छ, आज माछ घरमा बिहानको मर्निङको टाइममा वाटर कक पनि देखियो, 6-7वटा वाटर कक उडेर गयो फ्लाइङमा। हामीले चाहिँ खास गरी फ्लाइङ भन्दा पनि बसेको चाहिँ हान्न खोजेछौँ है आलीमा। यस्तो आलीमा चाहिँ बसेको देखेन है। हिँडिरहेछु कहिले धानबारी कहिले यता, यस्तो छ हालत। फोटोग्राफी गर्नलाई सजिलो छैन हजुर, आफ्नै लगानीमा गर्नुपर्छ है। अगाडि चुरा दाई जानुभयो, म जाँदैछु। कलिङ आइरहेछ ब्रिस्टल ग्रास बर्डको फोटो चाहिँ अस्ति पश्चिम चितवन मेघोलीमा खिचिसकेँ मैले होइन। जुगा पनि लगाइसकेँ जस्तो लाग्यो मलाई त। अगाडि दाइ जानुहुन्छ, जुगा लगाइसक्यो जस्तो लाग्यो, जुगाले टोक्यो। यो चाहिँ हातमा के लिनुभएको भन्नु होइन, यो चाहिँ ट्राइपोड हो क्यामेराको। क्यामेरा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। क्यामेरा चराहरू बाई उइबर पनि छ,